नमस्कार, म विजय पौडेल। बालबालिकाको सामाजिक सुरक्षामा सरकारले सञ्चालन गरेका कार्यक्रम, यसको परिणाम तथा विस्तारका लागि भइरहेका प्रयास, यसमा गरिएका लगानी र सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका कामबारे गत हप्ता हामीले सामाजिक सुरक्षा बहसमा मानव पुँजी विकासका लागि बालबालिकामा लगानी गर्न बाल पोषण भत्ता वृद्धि लगायतका विषयमा छलफल गरेका थियौँ। बालबालिकाको सामाजिक सुरक्षा तथा बाल अधिकारको सुनिश्चितता, नेतृत्व क्षमता अभिवृद्धि तथा दिगो विकास लक्ष्यमा प्रगति हासिल गर्न बालमैत्री स्थानीय शासन कार्यक्रम CFLG पनि सञ्चालनमा छ। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिमा बालबालिकाद्वारा नेतृत्व गरिएका योजना, बालबालिकाका लागि बजेट, बालमैत्री स्थानहरूको विकास र समुदाय परिचालन जस्ता विधि समावेश छन्। बालमैत्री स्थानीय शासनका लागि स्थानीय सरकार सञ्चालन ऐन र बाल अधिकार ऐन मार्फत कानुनी आधार स्थापित गरिएको छ। सन् 2010बाट सञ्चालनमा रहेको बालमैत्री स्थानीय शासनले बालबालिकाको क्षेत्रमा कति प्रगति हासिल गरेको छ त? बालबालिकाको क्षेत्रमा सन् 2030 को दिगो विकास लक्ष्य भेट्टाउन हामीले बालमैत्री स्थानीय शासन र सामाजिक सुरक्षाका सवालमा अब कस्तो रणनीति अपनाउनु पर्ला? सामाजिक सुरक्षा बहसको आजको यो अङ्कमा हामी यिनै सवालमा संवाद गर्नेछौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य एवं बाल अधिकारका लागि संसदीय मञ्चका संयोजक सीता राणा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव रेशम कँडेल र सामाजिक सुरक्षा नागरिक समाज सञ्जालका अध्यक्ष तिलोत्तम पौडेल। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। कार्यक्रमको सुरुवात रेशमजीबाटै गर्न चाहेँ। सबभन्दा पहिला हाम्रो नेपालको संविधानले बाल अधिकारलाई स्थापित गरेको छ र बाल अधिकार प्रवर्धनका लागि बालमैत्री स्थानीय शासन CFLG पनि प्रतिबद्धता जनाएको छ गभर्मेन्टले। यसको रणनीति पनि बनाएर काम भइराखेको छ। CFLG भित्र बाल अधिकार स्थापित गर्न र बालबालिकाको नेतृत्वलाई स्थापित गर्नका लागि कस्ता कार्यक्रम सञ्चालित छन्?
विभिन्न क्षेत्रगत रूपमा गरिने सञ्चालन गर्ने कार्यक्रमहरू नै यसका कार्यक्रम हुन्। जस्तो स्वास्थ्यमा हामीले हेऱ्यौँ भने बाल बचाउका लागि बच्चा जन्मिने बित्तिकै उसलाई दिन पर्ने चाहिँ खोपका कुराहरू, बच्चा बाल पोषणका कुराहरू, त्यसपछि संरक्षणका लागि गर्न पर्ने विभिन्न खालका चाहिँ बाल बच्चाको चाहिँ जन्मदर्तादेखि लिएर समग्र बच्चाको विकासका लागि गर्न पर्ने जति पनि हामीले सञ्चालन गरेका कार्यक्रमहरू, क्रियाकलापहरू छन्। र सँगसँगै अब हामीले बालबालिकाले आफ्नो सरकारको विषयमा आफै निर्णय गर्न पाउनुपर्छ भनेर बाल सहभागिताका विषयहरूलाई जुन चाहिँ अगाडि बढाइराखेका छौँ, ती लगायत जस्तो शिक्षाबाट गरिने बच्चाको शिक्षाका लागि प्रारम्भिक चाहिँ बाल शिक्षा, त्यसपछि आएर चाहिँ बच्चाले पाउनुपर्ने उचित शिक्षा, हेरचाह लगायतका कुराहरूलाई बाल विकासको आयामबाट हामीले हेर्छौँ। त्यसैले समग्रतामा सरकारले बच्चाको बालबालिकाको विकासका लागि गर्ने सम्पूर्ण क्रियाकलापको चाहिँ त्यो एकीकृत स्वरूपलाई हामीले बालमैत्री स्थानीय शासनको रूपमा हेर्छौँ।
नै बालमैत्री स्थानीय शासन भनियो। अब सीता, जस्तै हामीले बाल अधिकार रक्षाका लागि भनेर अहिले बालमैत्री स्थानीय शासनको कुरा गऱ्यौँ, यसै गरी बालबालिकाको अधिकार रक्षाका लागि भनेर सामाजिक सुरक्षा कार्यक्रमहरू पनि सञ्चालित छन्, विभिन्न अभियानहरू सञ्चालित छन् भन्ने कुरा आयो। यो हामीले अहिले सञ्चालन गरिरहेका बाल बालिका केन्द्रित सामाजिक सुरक्षा कार्यक्रम र बाल सहायता कार्यक्रमहरू र यो बालमैत्री स्थानीय शासनलाई जोड्यौँ भनेदेखि हामीले यसको यो नीतिगत रूपमा कस्ता छन् यिनीहरू?
हाम्रो यो नेपाल सरकारको सामाजिक सुरक्षा ढाँचाहरू पनि यो चाहिँ समाजमा रहेका गरिबी तथा यो चाहिँ विपन्न वर्गहरूको लागि चाहिँ विभिन्न किसिमको चाहिँ यसमा चाहिँ के अरे सहायताको लागि र कानुनीको रूपमा लागि पनि यो सशक्तिकरण एउटा चाहिँ उनीहरूलाई सशक्त बनाउनको लागि पनि एउटा चाहिँ उद्देश्यको हिसाबले पनि यिनीहरूलाई चाहिँ एउटा सक्रिय एउटा चाहिँ विकसित रूपमा पनि यसलाई हेरिएको छ। त्यस्तै गरी विभिन्न किसिमको हामीसँग नीति, कार्यक्रम तथा कानुनी संरचना अन्तर्गत पनि यो सञ्चालनहरू भइरहेको छ। जस्तै अहिले चाहिँ नेपालको संविधान 2072 चाहिँ यो सामाजिक सुरक्षा को चाहिँ मौलिक हकको लागि पनि यो चाहिँ स्वीकृति भइसकेको छ। जसअनुसार चाहिँ राज्यले यसमा चाहिँ वृद्ध, अपाङ्ग, असहायहरू र अहिले चाहिँ बालबालिका, श्रमिकहरू, किसानहरूको, दलितहरूको र अन्यको लागि पनि राज्यले चाहिँ अहिले यसको विषयमा चाहिँ एउटा यिनीहरूलाई एउटा केही लक्ष्यमा चाहिँ पुर्याउनु पर्छ भन्ने हिसाबले पनि अहिले चाहिँ सामाजिक सुरक्षा भत्ताहरूको व्यवस्था पनि गरेको छ। सो अनुसार चाहिँ ती भत्ताहरू पनि अहिले चाहिँ एकल महिला भत्ताहरू होइन, अब यो वृद्ध भत्ताहरू र यो के अरे बालबालिका, असहाय बालबालिकालाई चाहिँ भत्ता दिने कुराहरू भयो, अनि खोपपछि चाहिँ दिने पोषणको लागि चाहिँ दिने भत्ताहरूका कुराहरू छन्। त्यसै गरी चाहिँ हाम्रो एकल महिलाका भत्ताहरूका कुराहरू छन्। अब यो दलित बच्चाहरूको लागि चाहिँ शिक्षाको लागि चाहिँ प्रोत्साहन भत्ताका कुराहरू छन्। यिनी कुराहरू चाहिँ अहिले नेपाल सरकारले सञ्चालन गरी आइरहेको छ र केही कुराहरूमा चाहिँ अब सबै कुराहरू चेन्ज भएको छ भन्ने होइन, तर पनि केही कुराहरूमा चाहिँ अलिकति सहायता चाहिँ पुगेको छ।
अनि यससँगै जोडिएको चाहिँ अहिले जुन पालिकाहरूबाट विशेष गरेर पालिकाबाट सञ्चालित बालमैत्री स्थानीय शासनको कुरा हामी गरिरहेका छौँ नि, यसले बालबालिकाको अधिकार रक्षामा कसरी सहयोग पुर्याइरहेछ?
अब अहिले कस्तो छ भने अब अहिले चाहिँ हाम्रो यो जुन नयाँ सङ्घीयता लगतै चाहिँ अहिले तिनवटा सरकार छ, जुन चाहिँ सरकारले दिनुपर्ने पर्याप्त रूपमा चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ बालबालिकालाई, एउटा वृद्धहरूलाई, असहाय अपाङ्गहरूलाई चाहिँ जसरी चाहिँ नेपाल सरकारले अहिले सम्बोधन गर्नुपर्ने थियो, तर पनि अहिले चाहिँ हाम्रो नयाँ संरचना भएकै कारणले गर्दाखेरि अलिकति दुविधा भएको हो कि भन्ने मैले आफूले फिल गरेको छु। केही कुराहरू अहिले स्थानीय सरकारले पनि थुप्रै कुराहरू उहाँहरूले आफ्नो चाहिँ बल पुग्दो र आफ्नो चाहिँ वित्तीय स्रोतहरूले चाहिँ सकेसम्म चाहिँ उहाँहरूले पनि स्थानीय बालमैत्रीहरूको विषयमा चाहिँ थुप्रै अहिले छोरीहरूलाई पढाउनको लागि एउटा चाहिँ प्रोत्साहनको हिसाबमा पनि अलि केही रकमहरू चाहिँ छुट्याएको अवस्थाहरू पनि छ र उहाँहरूलाई चाहिँ एउटा अवेरनेसको कुराहरू पनि छुट्याइ त्यो किसिमको चाहिँ एउटा अवेरनेसको बाटोमा उहाँहरूले त्यो किसिमको चाहिँ एउटा नेतृत्व मा ल्याउनको लागि पनि उहाँहरूलाई चाहिँ एउटा सामाजिक हिसाबमा चाहिँ पनि उहाँहरूलाई धेरै थुप्रै कार्यक्रमहरू गरेको पनि देख्दछु। त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूले पनि थुप्रै कार्यक्रमहरू गरेको छ र पहिलाको भन्दा अलिकति अहिले चाहिँ बेसी चाहिँ चेन्ज भएको छ।
तिलोत्तमजी, यो बालमैत्री स्थानीय शासन अवधारणागत रूपमै किन आवश्यक छ र यसलाई विश्वमा कस्ता कस्ता अभ्यासहरू छन् र हाम्रो आवश्यकता अनुसारको रणनीतिहरू बनाएर हामी अगाडि बढ्न सकिरहेका छौँ कि छैनौँ? पहिला आवश्यकताकै कुरा गरौँ र विश्व स्तरमा यसका अभ्यासको कुरा गरौँ र त्यसपछि हामीसँग भएको हाम्रो आवश्यकता अनुसारको हाम्रा रणनीति कार्यक्रमहरू म्याचिङ छन् कि छैनन्।
नेपालको संविधान को धारा 39 ले 10वटा विषयवस्तुहरू प्रष्ट लेखेको छ। हामीसँग चाहिँ बालबालिका सम्बन्धी ऐन छ, कानुन छ, सँगसँगै स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ त्यो विषयलाई त्यहाँ प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यसको कार्यान्वयनको कुरा नै सिएफएलजीसँग हामी जोड्न सक्छौँ। र अर्को हाम्रो बाल अधिकार आन्दोलनको 100 वर्ष पुग्यो। विश्वको हिसाबलाई हेर्ने हो भने विश्वमा बाल अधिकारको कुरा सुरु भएको 100 वर्ष पुग्यो। हामी भर्खर 3 दशक भनेको 30 वर्ष नागिसक्यौँ हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा पनि अधिकारको दृष्टिकोणले हेर्ने हो भने। यसरी हेर्दै गर्दाखेरि अब अन्तर्राष्ट्रिय स्तरको कुरामा हामी कतिको पुग्न सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ, तर हाम्रो सन्दर्भलाई हेर्ने हो भने चाहिँ सबै बालबालिकाहरूसँग सबैको विषय पुग्नको निम्ति बालमैत्री स्थानीय शासन भनेको एउटा अभियान हो र यो यसको 51वटा सूचकहरू छन्। यो बाल अधिकारको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, यी चार बाकसलाई चाहिँ पुरा गर्नका निम्ति 51वटा सूचकहरू छन् र यी सूचकहरूलाई यी 51वटा सूचकहरू भित्र सामाजिक सुरक्षाका चाहिँ 55वटा भन्दा बढी स्किमहरू, जुन 80 भन्दा बढी स्किमहरू छन् सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमहरू, र ती 55वटा कुरा चाहिँ बालबालिकासँग केन्द्रित छन्, जोडिन्छन्। सामाजिक सुरक्षा कार्यक्रम भने सामाजिक सुरक्षा कार्यक्रम बालबालिकासँग एकदमै धेरै जोडिने।
नेपालमा यसको कार्यान्वयनको कुरा गर्ने हो भनेदेखि चाहिँ ती पालिकाहरू जहाँ यिनीहरू चाहिँ लागू छन्, ती 100-150वटा पालिकाहरू 3 वडाहरूमा लागू छन्, तिनीहरूमा यसको यो 51 सूचकको अवस्था कस्तो छ त? एउटै लेभलमा हामीले कार्यान्वयनमा लैजान सकेका छौँ अथवा होइन, अलिक फरक फरक छ पालिका पछिको कार्यान्वयनको अवस्था?
कार्यान्वयनको अवस्था हेर्दाखेरि चाहिँ अहिले हामी 24वटा पालिकालाई चाहिँ यो 51वटा सूचक पुरा गरेर उहाँहरूले घोषणा गर्नुभएको छ र हामी करिब 80वटा वार्डहरू पनि घोषणा भएको छन्। र त्यहाँ हाम्रो कार्यान्वयनको अवस्था के छ भने यो ठाउँ परिस्थिति रिसोर्स अनुसार चाहिँ फरक फरक खालका कार्यक्रमहरू छन्, तर तर पनि केही च्यालेन्जेसहरू छन्। जस्तै अहिले हामीले च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ बालविवाहको कुरा छ। अब बालविवाहको सूचकलाई चाहिँ पुरा गर्नलाई कतिपय रूप एकदमै गाह्रो छ सबैले। अब हुन त अब हाम्रो अहिले भर्खरै संसदमा उमेर घटाउने कुराहरू पनि आइरहेछ होइन। अब यो हामी 2030सम्म बालविवाह अन्त्य गर्ने भनेका छौँ, अनि अहिले हामी यो 25मा छौँ। 5 वर्ष अगाडि नै तथ्य तथ्याङ्कसँग राम्रोसँग नहेरिकन हामी चाहिँ अब 20 वर्षलाई 18मा झार्नुपर्छ भनेर लबिङ गरिरहेको हामीले सुनिरहेका छौँ। यो आफैमा त्यो खेदजनक पनि छ। यस्तो कुरा चाहिँ नीति निर्माण तहका व्यक्तिहरूले वकालत गर्नु पनि त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो हामीलाई एउटा यस्तो यो च्यालेन्ज छ। अर्को बालश्रम मुक्तको कुरा छ। हामी बालश्रम मुक्त पालिका बनाउने अभियान जहाँ हुन्छ त्यो बालश्रम मुक्त पनि सिएफएलजी भित्रकै एउटा इन्डिकेटर हो। अब हामीले चाहिँ नि बालश्रम मुक्त गराउनको निम्ति चाहिँ केही प्रयत्नहरू गरेका छौँ, तर त्यहाँ पनि हामी सफल हुन सकिरहेको स्थिति देख्यौँ। तर विभिन्न नागरिक सङ्घ संस्था, विकासका साझेदार संस्था, तिनटै तहका सरकारहरूले आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएको छ। अर्को हामी बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा ल्याउने भनेर अरू विषय बालबालिकाको लागि अरू विषय चाहिँ राष्ट्रिय गौरव हुने, बालबालिकाको विषय किन गौरवको विषय हुन सक्दैन भनेर बालबालिका राष्ट्रिय गौरवको कुरा गरिरहेछौँ। हामी अर्को चाहिँ विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन् भन्ने कुराहरू गरिरहेछौँ। र यो यति हुँदाहुँदै पनि हामीले जुन उद्देश्यका साथ चाहिँ बालमैत्री स्थानीय शासनलाई 2087सम्म चाहिँ सबै ठाउँमा यो के अरे बालमैत्री शासनयुक्त पालिका बनाउने भन्ने हाम्रो रणनीतिमा लेखिएको थियो, त्यो पुरा हुन सक्ने अवस्था छैन। र यसलाई अहिले चाहिँ यो रणनीतिलाई समय सापेक्ष चाहिँ नि 68को रणनीतिमै ले नै त्यसकै वरिपरि छौँ, घुमिरहेछौँ हामी। अब यसलाई चाहिँ परिमार्जन गरेर अर्को रणनीति लिएर आएर यसलाई कार्यान्वयन तहमा ल्याउन जरुरी छ। र यसको लागि चाहिँ नि आफ्नै हिसाबले कामहरू विभिन्न ठाउँबाट भइरहेछ होइन। जस्तै बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च भन्ने छ, उहाँहरूले आफ्नो हिसाबले कामहरू गरिराख्नु भएको छ होइन। युनिसेफ, वर्ल्ड भिजन, प्लान इन्टरनेसनलले लगायतका विकासका साझेदार संस्थाहरू यसमा लागिराख्नु। तर यसको निम्ति चाहिँ बालबालिकाको निम्ति लगानी बढाउनु पर्यो। लगानी बढाउनको निम्ति चाहिँ अहिले कसैले बालबालिकाको लागि नेपाल सरकारले कति लगानी गरेछ भनेर भन्यो भने हामीसँग यकिन तथ्याङ्क छैन। त्यसो भएर बालबालिकाको निम्ति बजेट कोड चाहियो कि राज्यले नेपालका बालबालिकाको निम्ति कति लगानी गरेको छ भन्ने।
अब मैले यो अलिकति रणनीतिबाटै फेरि कुरा गरौँ जस्तो लाग्यो। रेशमजी, जस्तै हामीले रणनीति त ल्यायौँ होइन, त्यो रणनीति कति कारण हुन सकेको छ? हामीले भन्न सिद्धान्ततः अध्ययन अनुसन्धान गरेर तयार पारेको रणनीति हो नि त। अब व्यवहारिक कारणमा जाँदाखेरि चाहिँ त्यसलाई चुनौतीको कुराबाट एङ्गलबाट गर्न पनि सक्यो, त्यो यति कारण भएको छ भन्ने हिसाबले उपलब्धिको एङ्गलबाट पनि गर्न सक्यो। कस्तो छ रणनीतिकै कुरा गरौँ न पहिला।
खासमा यो राष्ट्रिय रणनीति 2068 सालमा नेपाल सरकारले स्वीकृत गरेको हो, जति बेला हामी एकात्मक राज्य व्यवस्थामा थियौँ होइन, त्यति बेला हामी तीन तहका सरकारको अभ्यास गरिराखेका थिएनौँ।
थियौँ हो
त्यसैले त्यहाँ राखिएका जति पनि प्रोभिजनहरू छन् ती चाहिँ नि एकात्मक राज्य व्यवस्थाको चाहिँ के अरे अनुकूलता हुने गरी नै राखिएका छन्। तर त्यहाँ राखिएका चाहिँ नि के अरे रणनीतिहरू जुन छन्, यस चाहिँ कार्यनीतिहरू, तिनीहरूले चाहिँ बालबालिकाको क्षेत्रमा लगानी अभिवृद्धि गर्दै बालबालिकाको सर्वाङ्गीण विकासका लागि सबै स्थानीय निकायहरू, तत्कालीन स्थानीय निकायहरूलाई सक्षम बनाउने, त्यसका लागि चाहिँ नि के अरे यो गाविस तत्कालीन स्थानीय निकायहरूलाई जिम्मेवार बनाएर उनीहरू मार्फत कार्यक्रम गर्ने, विकास साझेदारहरूबाट प्राप्त स्रोतहरूलाई पनि एकीकृत गरेर स्थानीय तह निकायमा लगानी गर्ने र त्यति बेला चाहिँ 10 वर्षभित्र जस्तो लाग्छ मलाई होइन, त्यो स्ट्राटेजीले 10 वर्षभित्र तत्कालीन अवस्थाका जति पनि स्थानीय निकायहरू थिए तिनीहरूमा बालमैत्री स्थानीय शासन घोषणा गर्ने एउटा चाहिँ लक्ष्य लिएको थियो होइन। तर हामी चाहिँ नि त्यसपछि सङ्घीयतामा गइसकेपछि हाम्रा प्रायोरिटीहरू चेन्ज भए, हामी शासकीय अभ्यास फरक ढङ्गले गर्न थाल्यौँ र चाहिँ नि स्थानीय तहमा स्रोत साधन जनशक्तिका हिसाबले पनि र त्यहाँको चाहिँ नि स्थानीय तहको संस्थागत एउटा क्षमता विकासका लागि पनि स्थानीय तहहरू त्यतातर्फ केन्द्रित हुन पर्ने आवश्यकता आयो। त्यसले चाहिँ यो बालमैत्री स्थानीय शासनको अभियानलाई अलिकति छायामा पार्यो होइन।
ओके,
त्यो कुरा चाहिँ 74-75सम्म त्यो खालको स्थिति देखियो। त्यसपछि हामी फेरि यो अभियानलाई रिभाइभ गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले बालमैत्री स्थानीय शासनका कार्यान्वयन निर्देशिका भनेर एउटा स्वीकृत गरेको छ सङ्घीय मामिला मन्त्रालयले। त्यसका आधारमा अहिले चाहिँ नि स्थानीय तहले काम गरिराखेका छन् र हामी अहिले चाहिँ नि अब यो के अरे सङ्घीय व्यवस्था अनुरूपको राष्ट्रिय चाहिँ नि रणनीति बालबालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति चाहिँ नि नयाँ तर्जुमा गर्नुपर्छ भनेर हामी छलफललाई अगाडि बढाइराखेको स्थिति छ।
पालिकाहरूमा सिएफएलजी कार्यान्वयनका कस्तो खालको च्यालेन्जहरू देखियो हामीले यहाँहरूले हेर्दा, माथिबाट हेर्दाखेरि र अनुगमनमा रहँदाखेरि चाहिँ जस्तै जहिले पनि के भनिन्छ भन्दा स्रोतको कमीको कुरा गरिन्छ र अनि सङ्घ सरकार, प्रदेश सरकार र पालिका बिचको समन्वयको कुरा जहिले नै इस्यु आइरहेको हुन्छ। यो सिएफएलजी कार्यान्वयनमा चाहिँ चुनौती अथवा समन्वय के देखियो?
खास गरेर स्थानीय तहहरूमा हामी अहिले देखिराखेको प्रायोरिटी सेट गर्ने क्रममा चाहिँ कस्तो देखियो भने हामी प्राथमिकता निर्धारण गर्न असाध्यै कमजोर रहेछौँ, हैन।
ओके,
तहगत रूपमै हामी केन्द्रमा पनि भन्नुपर्छ, हामीले कुनै प्लानिङ गर्न बस्यौँ भने सबै कुरा उत्तिकै महत्त्वपूर्ण लाग्छ, हैन।
हो,
त्यसैले प्रायोरिटाइजेसन गर्न बस्दा हामी सबै कुरालाई समेट्न खोज्छौँ अनि सबै कुरालाई समेट्दा एकदमै चाहिँ नि प्रायोरिटीमा राख्न पर्ने विषयहरू छायामा परिराखेका हुन्छन्। अहिले स्थानीय तहको हकमा हेऱ्यो भने पूर्वाधार पहिलो प्राथमिकतामा देखिन्छ सबैतिर होला, त्यो पहिलो आवश्यकता पनि होला, पूर्वाधार बिना अरू कुरा सम्भव छैन। तथापि चाहिँ नि अब सामाजिक क्षेत्रको चाहिँ क्षेत्रमा गर्नुपर्ने लगानी जुन चाहिँ स्थानीय तहबाट हुनुपर्ने हो त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने हामी महसुस गर्छौँ। त्यही सामाजिक विकासको क्षेत्र के अरे सामाजिक विकास क्षेत्रका लागि चाहिँ गर्नुपर्ने लगानीभित्रको एउटा खण्ड बालबालिकामा गर्ने लगानी पर्छ, जसमा चाहिँ सबै अब शिक्षा, स्वास्थ्य, महिला बालबालिका, खानेपानी, सरसफाइ लगायतका कुराहरू सबै बालबालिकाको विकासमा केन्द्रित हुन्छन्, हैन। अब त्यो हिसाबले हेऱ्यो भने अहिले चाहिँ नि स्थानीय तहमा एउटा पहिलो असाध्यै महत्त्वपूर्ण चुनौती हामी के देखिराखेका छौँ भने यो बुझाइमा चाहिँ नि अलिकति अस्पष्टता हो कि यो आफैमा फेरि छुट्टै कुनै कार्यक्रम होइन, यो शासकीय अभ्यास भए हुनाले त्यहाँ शिक्षा, स्वास्थ्य, त्यसपछि आएर चाहिँ नि महिला बालबालिका, खानेपानी, सरसफाइ, पूर्वाधार सबै सेक्टरको चाहिँ उत्तिकै जिम्मेवारी छ। किनभने एउटा पूर्वाधार क्षेत्रले काम गर्दै गर्दा एउटा इन्जिनियर साहबले स्थानीय तहमा एउटा पूर्वाधार कुनै भवनको डिजाइन गर्दै गर्दा त्यो पूर्वाधार बालमैत्री छ कि छैन भन्ने एङ्गलबाट उहाँहरूले हेरिदिनु पर्यो, अनि मात्रै त्यो पूर्वाधार बालमैत्री बन्छ।
हेर्नुपर्छ।
अरू जति पनि सेक्टरमा काम हुन्छ त्यो चाहिँ नि त्यो बाल बालिकाको चाहिँ नि लेन्सबाट हेरिदिन सकियो भने मात्रै यो चाहिँ नि के अरे यो अभियान सफल हुन्छ। त्यो एउटा महत्त्वपूर्ण चुनौती मैले देख्छु।
अब हजुर, जस्तै दुईटा कुरा, एउटा हामी प्रायोरिटाइजेसनमा अलि अलमल हुँदा रहेछौँ, जस्तै भवन निर्माण गर्ने कि बालबालिकामा लगानी गर्ने भन्दा हामीले अघिल्लो हप्ता पनि राम्रो छलफल गरेको थियो, बालबालिकामा लगानी गर्नुपर्छ। अझ हामीले बाल पोषण भत्ताको अङ्कलाई लिएर राम्रै छलफल साह्रै कम छ भन्ने हिसाबले कुरा गऱ्यौँ। अब अहिले भन्दा हाम्रो एसडिजी गोल हामीले भेट्टाउनु पर्छ। हामीले यो बालमैत्री स्थानीय शासन भनौँ अथवा बाल बालिकाको सामाजिक सुरक्षा भनौँ, जुनसुकैले पनि टार्गेट त्यहाँनिर गरिराखेको छ भने अहिले हामीले सिएफएलजी र बालबालिकाको सामाजिक सुरक्षा कार्यक्रमलाई कसरी एकअर्काको परिपूरकको रूपमा यो अभियानलाई लैजाने अथवा जोडेर लैजाने, जसले गर्दा हाम्रो एसडिजी गोल पनि हामीले भेट्टाउँ। र अहिले लगभग उस्तै पर्दाखेरि चाहिँ यो बालमैत्री स्थानीय शासनको ओनरसिपमा चाहिँ कतै अलिअलि अलमल हो कि बुझाइमै अलमल हो कि भन्ने खालको स्थिति पनि लागू भएको छ, राम्रो छ, सिकाइहरू पनि। यो दुईटालाई कसरी परिपूरकको रूपमा लान सकिन्छ, सिएफएलजी र बालबालिकाको सामाजिक सुरक्षा कार्यक्रमहरू?
सामाजिक सुरक्षाका 80 भन्दा बढी स्किमहरू छन्।
छन्, हो
ती 80 भन्दा बढी स्किमहरूमा सरसर्ती हेर्दाखेरि पनि 50-55वटा स्किम चाहिँ प्रत्यक्ष रूपमा बालबालिकासँग जोडिएका छन्।
हो
ज्येष्ठ नागरिकलाई दिएको चाहिँ सामाजिक सुरक्षाको भत्ता पनि उहाँहरूले नाति नातिनालाई पढाइमा सहयोग गरेका प्रशस्त उदाहरणहरू छन्।
छन्,
तर भत्ता मात्रै सामाजिक सुरक्षा होइन, यसलाई सँगसँगै लैजानका निम्ति त्यो अघिको हामीले पोषणमा लगानी गर्ने कुरा हुन त हामी पोषण मैत्री स्थानीय शासनको नि अभ्यास गरिरहेछौँ। अनि सँगसँगै हामीले अर्को गर्नै पर्ने कुरा भनेको हाम्रो मेकानिजम दह्रो भएन। जस्तै हाम्रो पालिकाहरूमा बालबालिका सम्बन्धी ऐन अनुसार चाहिँ प्रत्येक पालिकाले चाहिँ बाल अधिकार संरक्षण तथा सम्वर्धन समिति बनाउने, स्थानीय बाल अधिकार समिति बनाउने भन्ने छ, बाल अधिकार सम्बन्धी कार्यविधि बनाउने भनेर भनेको छ।
हो।
त्यसै गरी चाहिँ बाल कोषको स्थापना गर्ने, आपतकालीन रूपमा परेका बालबालिकालाई सहयोग गर्ने भन्ने छ। त्यसै गरी समाजसेवीको नियुक्ति गर्ने भन्ने छ र पालिकामा बाल कल्याण अधिकारी तोक्ने भन्ने कुरा चाहिँ बालबालिका सम्बन्धी ऐनले व्यवस्था गरेको छ। तर हामी 753 मध्ये आधामा पनि यो कुरा गर्न सकिरहेको छैनौँ। जबसम्म पालिकामा मेकानिजम हुन, त्यो पनि स्रोत साधन सहितको मेकानिजम हुनु पर्यो, नाम मात्रैको पद तोक्नेले मात्रै यसले हुँदैन। त्यो यदि गऱ्यौँ भने चाहिँ
त्यही त, यो मेकानिजम नहुनुको कारण स्रोत साधन लगायतका प्राविधिक कुरा हुन् कि बुझाइको कुरा हो कि ओनरसिप लिन नसक्नुको कारणले हो कि किन प्राथमिकतामा नपरेको होला भन्नु?
एउटा त बालबालिकाको लागि लगानी कम भयो एउटा, अर्को कुरा चाहिँ प्राथमिकतामा परेन। घोषणापत्र हेर्ने हो भने सबै राजनीतिक पार्टीका घोषणापत्रमा बाल अधिकार बालबालिकाको लागि लगानी गर्ने भनेर प्रश्न लेख्नु भएको छ, तर त्यो घोषणापत्र अनुरूप चाहिँ त्यसको इम्प्लिमेन्टेसन हुन सकेन एकातिर। अर्कोतिर त्यही भएर हामीले चाहिँ बाल अधिकारका लागि संसदीय मञ्च भनेर मान्यहरूसँग चाहिँ छलफल गरेर सबै राजनीतिक पार्टीहरूलाई समेटेर यो विषयमा तपाईँले पार्लियामेन्टमा पनि उठाइदिनु पर्यो, नीति निर्माण तहबाट पहल गरिदिनु पर्यो भनेर यो सिजप सेभ the children लगायतका सङ्घ संस्थासँग पनि समन्वय गरेर हामीले एउटा त्यो अभियानबाट गरिरहेको छौँ। त्यसलाई चाहिँ उहाँहरू मार्फत यो आवाजहरू अझै गुलबन्द गर्ने, सातवटै प्रदेशमा गर्ने भन्ने पनि छ।
त्यो विषयमा, त्यो विषयको यहाँ संयोजक सीताजी यहीँ हुन्छ, म प्रश्न गर्छु, तर त्योभन्दा अगाडि तपाईँसँग एउटा छोटो प्रश्न चाहिँ, यो बालबालिकाका लागि केन्द्रित 86 मध्येको झन्डै 50-55वटा चाहिँ बालबालिका केन्द्रित नै छन् सामाजिक सुरक्षा कार्यक्रम भनौँ, यसमा बालबालिकाको नेतृत्व स्थापित गर्न बालमैत्री शासनको अवधारणाले सहयोग पुग्छ कि पुग्दैन, अथवा सामाजिक सुरक्षा कार्यक्रममा बालबालिकाको नेतृत्व चाहिन्छ कि चाहिँदैन?
अनि यो त हामी जुन सरकारको चाहिँ यो स्थानीय तहको पनि टोल स्तरबाटै योजना तर्जुमा गर्ने बेलादेखिबाट नै बालबालिकाको सहभागिता चाहियो, त्यो पनि बाल भेला मार्फत चाहियो होइन। हामीले चाहिँ त्यो बाल क्लबका सञ्जालका भाइ बहिनीहरूलाई बोलाएर एकैछिन छलफल गरेर त हजुरहरूको कुरा के छ भनेर सोधेर खोजेको होइन। त्यो उहाँहरूबाट चित्र बनाएर खेल खेलेर उहाँहरूलाई के राम्रो लाग्छ, के नराम्रो लाग्छ, के सुधार गर्नुपर्छ, बाटो बनाउँदा कतातिरबाट बनाउँदा उपयुक्त हुन्छ, लगानी गर्दा के कुरामा प्राथमिकता दिनुपर्छ भन्ने कुरा भाइ बहिनीहरूसँगै छलफल गरेर सोधेर चाहिँ हामीले योजना बनायौँ भने अहिले भएकोभन्दा अझै केही राम्रो काम हुनसक्छ कि भन्ने हामीलाई लाग्दछ।
सीताजी, जस्तै कुरा उठिहाल्यो बाल अधिकारका लागि संसदीय मञ्चको यहाँ संयोजक पनि हुनुहुन्छ नि, अहिले हामीले बालबालिकाका लागि केन्द्रित सामाजिक सुरक्षा कार्यक्रमको कुरा गऱ्यौँ, बालबालिकामा केन्द्रित बालमैत्री शासनको कुरा गऱ्यौँ, त्यसको रणनीतिको कुरा, कानुनहरूको कुरा गऱ्यौँ, यो जम्मै कुराहरू गरिरहँदाखेरि कतै कतै अझै कन्सेप्चुअल क्ल्यारिटीको कुरासम्म उठिरहेको छ। र यहाँ तिलोत्तमजी के भन्दै हुन्छ भने यो सञ्जाल बनेकै यी जम्मै कुराहरू नीतिगत तहमा संसदमा उठोस् भनेर यहाँहरूले कतिको उठाउन सकिराख्नु भएको छ अथवा उठाउन भन्दा नि अझ सुनवाई कतिको भइरहेछ?
अहिले चाहिँ यसो हेर्ने हो भने अहिले राज्यमा पनि नेपाल सरकारले जुन दिनुपर्ने चाहिँ जुन एउटा के अरे सामाजिक सुरक्षाका कुराहरू छन्, त्यसमा चाहिँ एउटा चाहिँ के हो भने वित्तीय स्रोतको एउटा कमी पनि हो जस्तो लाग्छ। र अर्को कुरा के हो भने प्राथमिकतामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति ख्याल नगरेको हो कि भन्ने पनि मलाई लागिरहेको छ।
ओके
जस्तो अहिले चाहिँ हामी यो बाल अधिकारका लागि संसदीय मञ्च भनेर पनि हामी अहिले त्यसको म अहिले आफू पनि यो सबै पार्टीका मान्यज्यूहरूको चाहिँ यो लुज फोरम हो।
ओके,
यसमा चाहिँ 6-6 महिना चाहिँ सबै पार्टीका मान्यज्यूहरूले चाहिँ आफ्नो चाहिँ संयोजकत्वमा चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ हाम्रो फरक पार्टीको हुनुहुन्थ्यो भने अहिले चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसबाट म चाहिँ अहिले संयोजक छु र मैले चाहिँ 6 महिना मेरो चाहिँ कार्यकाल सक्यो भने फेरि अर्को पार्टीको मान्यज्यूले चाहिँ यसमा एडओभर हुन्छ।
ह्यान्डओभर हुन्छ।
र अहिले हामीले यो पनि किन गठन गरेको हौँ भने धेरै कुराहरू चाहिँ अहिले चाहिँ हाम्रो तिनै सरकार छ, तिनैवटा सरकारमा पनि सबै कुराहरू नेपाल सरकारको सबै यो बाल अधिकारका विषयहरूमा चाहिँ सबैलाई जानकार छ भन्ने पनि होइन। त्यो हिसाबले पनि यो चाहिँ जुन हाम्रो फोरमहरू छ, यो फोरममा चाहिँ कमसेकम हामीले 7वटै प्रदेशमा माननीय लेभलको चाहिँ एउटा चाहिँ संसदीय मञ्चहरू हामीले गठन गरिदियौँ भने कमसेकम एउटा चाहिँ एउटा सडकमा बसिरहेको बालबालिका, एउटा होटलमा काम गरिरहेको बालबालिका, एउटा कुनै ठाउँमा चाहिँ भाँडा माझिरहेको अथवा चाहिँ बाटोमा झुलिरहेको एउटा चाहिँ भनौँ न अब त्यो उसले चाहिँ एउटा सामाजिक हिसाबले पनि बाबुआमाप्रतिको एउटा चाहिँ घर परिवारबाट एउटा प्रेम नपाएको बच्चालाई पनि कतिपय कुराहरू हामी नै जनप्रतिनिधिहरूले त्यो कुराहरूमा बुझेका छैनौँ। बाल अधिकारका विषयहरूमा चाहिँ हामी अभिज्ञ छौँ कि हामीसँग ज्ञान त छैन त्यो विषयमा। त्यो हिसाबले पनि हामीले के सोच्यौँ भने 7वटा प्रदेशमा अहिले हामीले चाहिँ 2वटा कोशी र गण्डकीमा मात्रै हामीले बाँकी हाम्रो चाहिँ त्यहाँ चाहिँ गठन हुन बाँकी छ। अहिले अरू चाहिँ हामीले चाहिँ प्रदेशमा हामीले गठन गरिसकेका छौँ। कमसेकम त्यो समितिले चाहिँ आफ्नो पार्लियामेन्टमा चाहिँ आउने सार्वजनिक महत्त्वका कुराहरू पनि त्यो चाहिँ पार्लियामेन्टमा उठोस् र अब के अरे कहिलेकाहीँ चाहिँ बालबालिकाहरूको चाहिँ बिलहरू पनि आउन सक्छन्, त्यो विषयमा पनि उहाँहरूले कमसेकम सानातिना कुराहरू पनि सबैले एक एक गरेर उठाइदिनु भयो भने मलाई लाग्छ त्यसले पनि ठुलो माइने राख्छ भन्ने लाग्छ।
पछाडि पारिएका वर्ग क्षेत्र समुदायलाई समेट्न अझै पनि चुनौती छ होइन?
हो।
यो लागू नभएको ठाउँको त एकछिन बिर्सौँ, लागू भएकै ठाउँमा पनि हामीले बाल पोषण भत्तामै पनि त्यो चुनौती देख्यौँ, यो बालमैत्री स्थानीय शासनमा पनि हामीले त्यो चुनौती देखिरहेका छौँ। अब यो बालबालिकाका लागि सञ्चालित सामाजिक सुरक्षा कार्यक्रम, बाल पोषण भत्तादेखि उनीहरूको शिक्षा, स्वास्थ्य अधिकार रक्षाका लागि यसलाई देशव्यापी बनाउने कुरा, लगानी बढाउने कुरा र अनि यसलाई चाहिँ अब यो अझ यो पछाडि पारिएको वर्ग क्षेत्र समुदायलाई समेट्ने कुरामा नीतिगत रूपमा प्रयास कस्तो प्रयास गर्नु पर्ला हामीले, र अहिले गरिरहेको मोडालिटीले सम्बोधन भइरहेको छैन भने कस्तो किसिमको मोडालिटी परिवर्तन गर्नु पर्ला? जहिले पनि कुरा कहाँ गएर टुङ्गिन्छ भने वित्तीय स्रोत भएन भन्नेमा टुङ्गिन्छ कि, तर त्यही एउटा कुरा सबै चिज होइन। वित्तीय स्रोत भएको ठाउँमा चाहिँ कस्तो किसिमको स्थिति छ भन्दा हामीले यी लुपहोलहरू देखिरहेका छुटिरहेको छ भने यो अहिलेको नीतिगत र मोडालिटीमा ठिकै छ अथवा होइन हामीले परिवर्तन गरेर जानुपर्छ, कस्तो होला?
अब यसमा चाहिँ के हो भने जस्तै स्थानीय सरकारहरूले पनि कमसेकम आफ्नो पाठ्यक्रमहरूमा पनि यो विषयहरूमा चाहिँ इन्क्लुड गर्नु पर्यो। र अर्को कुराहरू के हो भने हामीसँग त भौगोलिक दृष्टिकोणले एउटा सामाजिक दृष्टिकोणले पनि थुप्रै चाहिँ पछाडि परेको समुदायहरू पनि छ। त्यो हिसाबमा चाहिँ राज्यले के सोच्नु पर्यो भने कमसेकम यसलाई चाहिँ अलिकता नियमन पनि गर्नु पर्यो कि धेरै कुराहरू नियमन पनि गर्नु पर्यो, अनुगमनहरू पनि गर्नु पर्यो। कुन ठाउँमा चाहिँ हामीले के कार्यक्रम गरेका छौँ त्यो कार्यक्रमको पनि डेटाहरूको डेटाबेसमा पनि जानु पर्यो होइन। जस्तै काम गरिरहेको छौँ तर के हो भने त्यो काम गरेको मापदण्ड हामीसँग कुनै पनि त्यो छैन कि। जस्तै स्थानीय सरकारहरू छ, उहाँहरूले काम के गरिराख्नु भएको छ भने जस्तै अहिले चाहिँ बालमैत्री शासनहरू पनि लिएर आउनुभएको छ, तर के हो भने बाल अधिकार कर्मीहरू त उहाँहरूले राख्नु भएको छैन नि। जो चाहिँ बाल अधिकार कर्मीहरूले उहाँहरूको विषयवस्तुमा चाहिँ जानकार हुनुहुन्छ, तर उहाँहरूले त्यो काम नै गरिराख्नु भएको छैन कि। अहिले स्थानीय सरकार केमा खर्चिलो काम गरिरहेको छ भनेपछि जम्मै पूर्वाधार विकासमा मात्रै उहाँहरूको आँखा गइरहेको छ कि, तर उहाँहरूले चाहिँ त्यो वृद्ध असहाय बालबालिकाको विषयमा जम्मै त्यो चाहिँ देखिरहेको अवस्थाहरू छैन। र त्यो हिसाबले के हो भने उहाँहरूसँग गएको सामाजिक सुरक्षा भत्ताहरू पनि के सोच्नुहुन्छ, के सोचिरहेको छ भने नेतृत्व वर्गले चाहिँ उहाँहरू त्यो बाटोमा पनि त उहाँहरू हिँड्नुहुन्छ नि, त्यो घरमा पनि त उहाँहरू बस्नुहुन्छ। यो साना साना यस्ता कुराहरू चाहिँ के हो भने यो विषयसँग नजोडिएका विषयहरू लिएर आएर उहाँहरूलाई एकदमै चाहिँ डोमिनेट फिल गराउनुहुन्छ क्या। त्यो हिसाबले पनि के हो भने अब त्यो होइन, कमसेकम बालबालिकाहरूलाई अगाडि ल्याउनको लागि, वृद्धहरू अपाङ्ग असहायहरूलाई चाहिँ ल्याउनको लागि त्यही किसिमको चाहिँ एउटा चाहिँ हामीले अब बन्दै गरेको वडामा चाहिँ भवनहरू बनिरहेका छन्, धारा पँधेराहरूमा हाम्रो धाराहरू पनि निर्माणहरू भएका छन्, विद्यालयहरूको भवनहरू निर्माण गर्दाखेरि कमसेकम चाहिँ पनि के हो भने बालमैत्री हिसाबले पनि हामीले अब सोच्नु पर्यो।
यति कुरा गरिरहँदाखेरि नि रेशम सर, जस्तै हामीले अघि यहाँले चुनौतीको कुरा गर्दा दुईटा कुरामा गएर हामी टुङ्गिँदै थियौँ, जस्तै एउटा बुझाइको कुरा, एउटा प्रायोरिटाइजेसन, प्राथमिकीकरणमा पनि कति अरू खालका चुनौती, जस्तै यो वित्तको चुनौती जहिले पनि एक नम्बरमा परिरहेको हुन्छ, मैले अघि भने त्यही मात्रै होइन होला, भएका ठाउँमा कस्ता छन्, अरू खालका चुनौतीको कुरा पनि होला।
छँदैछ।
जस्तै भनौँ न, अब अहिले यो सिएफएलजीको रिपोर्टलाई हेर्ने हो भनेदेखि चाहिँ जुन 40 वटा भन्दा बढी नगरपालिकाको 150 वटा बालमैत्री घोषणा, त्यहाँ चाहिँ राम्रो भएको भनेकै रिपोर्टहरूले देखाइरहेको छ। जस्तै एक दुईवटा उदाहरण लिउँ, जस्तै हेटौँडा उपमहानगरपालिका र दोलखा गाउँपालिका जस्ता स्थानीय तहले बाल केन्द्रित योजना र बजेटिङमा नयाँ मापदण्डहरू स्थापित गरेका छन् होइन। कम्तीमा 10% बजेट चाहिँ बालबालिका केन्द्रित कार्यक्रमहरू छुट्याएका छन्। यसको उपलब्धिमा स्वास्थ्य शिक्षा सेवामा पहुँच अनि बाल विवाह, बाल श्रममा उल्लेखनीय कमी, बालबालिकाको शासन सक्रिय सहभागिता वृद्धि समावेश गरिएको छ। अब यो भएरै लेख्नु भएको होला यो तथ्याङ्कलाई एकछिन पत्याउँ होइन, तर अघि यहाँले प्रायोरिटाइजेसनको चुनौती, अनि त्यसपछि चाहिँ के अरे यो बुझाइको चुनौती, अनि अहिले हामीले समग्रतामा देशैभरि जान नसकेको अवस्था एउटा छ, तर कुनै पालिकाले यसरी बजेट पनि छुट्याएर जान सक्ने, कुनैमा अघि भनेको जस्तो अझै पनि पछाडि पारेका वर्ग क्षेत्र समुदाय नसमेटेको अवस्था पनि हुने च्यालेन्ज हुने पनि यो भेरिफिकेसन छ नि, फरकपना, यो फरक यो भेराइ किन गरिराखेको छ होइन?
भेरिएसन।
साँच्चै त्यही वित्तै हो, जस्तै उहाँले 10% छुट्याउनु किनकि उहाँसँग धेरै बजेट थियो, मसँग छैन भन्ने तर्क हो कि साँच्चै यो अघि तपाईँले भन्नुकै दुइटै कुरा बुझाएको छ, बुझाइ र प्राथमिकीकरण।
रिसोर्सको समस्या मलाई ठुलो हो जस्तो लाग्दैन। किन लाग्दैन भने रिसोर्सको स्कार्सिटी भने चाहिँ नि डेभलप्ड कन्ट्रीमा पनि उत्तिकै हुन्छ होइन, डेभलपिङ कन्ट्रीमा पनि हुन्छ। हामीले अघि मैले भने प्रायोरिटाइजेसन, हामीसँग भएको स्रोतको कसरी चाहिँ नि प्राथमिकीकरण गर्छौँ, कुन विषयलाई महत्त्वमा राखेर प्लानिङ गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला। हामीसँग जति स्रोत उपलब्ध छ यसैलाई नै हामीले मोबिलाइज गर्ने हो। अर्को विषय चाहिँ यो बालमैत्री स्थानीय शासन भन्ने जुन अवधारणा छ यसले छुट्टै रिसोर्सको डिमान्ड गर्ने होइन। यसले के भन्ने हो भने बालबालिकाको क्षेत्रमा जति पनि लगानी गरिराखेका छौँ त्यो लगानीलाई चाहिँ नि अझै अभिवृद्धि गर्दै जानु पर्यो र त्यो लगानीको प्रभावकारिता बढाउनु पर्यो होइन। त्यो चाहिँ हामी शिक्षा मार्फत, स्वास्थ्य मार्फत, अनि त्यसपछि महिला बालबालिका सेक्टरहरू अरू विभिन्न क्षेत्र मार्फत जुन चाहिँ इन्भेस्टमेन्ट गरिराखेका छौँ त्यो इन्भेस्टमेन्टको चाहिँ इफेक्टिभनेस चाहियो। बालबालिकामा गर्ने लगानी भनेको 20औं वर्षपछि देखिने चाहिँ नि रिजल्ट हो होइन। यो चाहिँ नि हामीले खर्चको रूपमा बुझिराखेका छौँ, यो इन्भेस्टमेन्ट हो भनेर हामी बुझ्न सकिराखेका छैनौँ। त्यो चाहिँ 20 वर्षपछि देखिने रिजल्ट त आजको कर्मचारी अथवा जनप्रतिनिधिले त चाहिँ नि त्योसँग कुनै सम्बन्ध राख्दैन, किनभने 20 वर्षपछि म रिटायर भएर गइसक्छु होला, अथवा कुनै एउटा जनप्रतिनिधि चाहिँ नि उहाँ अब एउटा वृद्ध अवस्थाको एउटा चाहिँ नि जीवन गुजारिराख्नुहुन्छ। अब त्यो समयको कल्पना चाहिँ नि हामी गर्दैनौँ। हामी चाहिँ इमिडिएट रिजल्टका लागि कर्मचारीले पनि नतिजा दिनु पर्ला, कुनै प्रोजेक्ट इम्प्लिमेन्ट भयो कि भएन, त्यो चाहिँ काम सम्पन्न भयो कि भएन भनेर हेर्नु पर्ला, जनप्रतिनिधिले पनि त्यसरी हेर्नु पर्ला। त्यसरी जुन हामीले हेर्ने एउटा टेन्डेन्सी छ त्यसले चाहिँ नि हाम्रा बालबालिकाहरू जहाँ लगानी केन्द्रित गर्न पर्ने हो तिनीहरू छायामा परिराखेका छन्, हामी स्याडोमा पारिराखेका छौँ। यसले चाहिँ नि हामीलाई 20-30 वर्षपछि चाहिने जुन जनशक्ति हो, अहिलेको चाहिँ ग्लोबलाइज्ड एउटा 21st सेन्चुरीको एउटा चाहिँ डिमान्ड अनुसार त्यो तयार नहुने खतरा हामीसँग छ।
तिलोत्तमजी, तपाईँसँग जहाँ जस्तै चुनौतीमा अध्ययनले के भन्छ, रिसर्चले के भन्छ भने स्थानीय तहमा सीमित वित्तीय र मानव स्रोत, तीन तहका सरकारबीच प्रभावकारी समन्वयको अभाव र स्थानीय सरकारवालाहरूको सिएफएलजीको सिद्धान्तप्रतिको कम चेतना समावेश छन्। बालबालिका सम्बन्धी सङ्केतहरू ट्र्याक गर्न तथ्याङ्क प्रणालीको अभाव र दुर्गम क्षेत्रको भौगोलिक अवरोधले समस्या अझ बढाएको छ भन्छ। भनेको लगभग रिसर्चले फाइन्डिङ पनि गरिदिएको छ कि अब यो फाइन्डिङमै चाहिँ हामीले चाहिँ हिट गर्नलाई चाहिँ किन समस्या छ त? कहाँनिर भएर यो पहिचान गरिसकेका समस्याहरू ट्याकल हुन सकिरहेको छैन?
अब यसमा दुईवटा कुरा छ। एउटा त इच्छा शक्ति हुनु पर्यो, यो अभियान हो, यो प्रोजेक्ट परियोजना होइन। अब विभिन्न विकासका साझेदार संस्थाहरूले बालमैत्री स्थानीय शासनमा तीन तहको सरकार सँगसँगै लाग्नु भएको छ। 753 तहको सरकारको नीति कार्यक्रम र बजेट हेर्ने हो भने बालमैत्री शब्द परेको छ। त्यस कारणले गर्दाखेरि केही न केही चासो वृद्धि भएको छ। उहाँहरू चाहिँ बालबालिकालाई लगानी गर्नको निम्ति सकारात्मक हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन, हामी धन्यवाद नै भन्छौँ। तथापि हामीसँग नेपालमा काम गर्ने 200वटा साझेदार संस्थाहरू हुनुहुन्छ। 200वटा साझेदार संस्थाहरूको पनि आफ्ना गतिविधिमा काहीँ न काहीँ सिएफएलजी जोड्नु पर्यो, बालमैत्री जोड्नु पर्यो, अभियानहरू जोड्नु पर्यो भन्ने हाम्रो चाहिँ नागरिक समाजको तर्फबाट हामीले जहिले पनि भन्दै गरेका छौँ। अर्को हाम्रो राजनीतिक पार्टीका व्यक्तिहरूलाई एकचोटि आफूले लेखेको घोषणापत्र पल्टाएर हेर्नुहोस्। अहिले फेरि 84को कुरा भइरहेछ, मिसन 84 भनिराख्नु भएको छ सबैजनाले। मिसन 84को लागि चाहिँ एकचोटि रिभ्यू गरिदिनुहोस्। रिभ्यू गर्दाखेरि उहाँहरूले के के कमिटमेन्ट गर्नुभएको थियो हिजो संविधान बनाउने बेलामा, संविधानपछि बनेका कानुनहरूमा, त पार्लियामेन्टेरियनदेखि लिएर चाहिँ उहाँहरूले एकचोटि आफूलाई रिभ्यू गरिदिनुको निम्ति म आग्रह गर्छु। यो मानव अधिकारको विषय पनि हो, यो सामाजिक न्यायको विषय पनि हो, बालबालिकाको विषय भन्ने कुरामा उहाँहरू क्लियर हुनुभयो भने त्यसो हुन्छ। अर्को चाहिँ नि यो आजका बालबालिकाहरू भोलिका भोटर हुन् भन्ने कुरा पनि हाम्रा राजनीतिक पार्टीका नेताहरूले बुझिदिनु भयो भने, केही त बुझ्नु भएको छ होला, त अलिकति बुझिदिनु भयो भने उहाँहरू अहिले चाहिँ 15-16 वर्ष भएका चाहिँ बालबालिकाहरू चाहिँ अबको 84को चाहिँ नि भोटर हो भन्ने कुराहरू गर्नु पर्यो। अहिलेको आखिर जहिले भए पनि अहिले जन्मेको बच्चा पनि त कुनै न कुनै दिन त भोटर हो भन्ने कुरामा चाहिँ हाम्रो क्लियर हुनु पर्यो। अर्को चाहिँ के छ भने यो कमन एजेन्डा बन्नु पर्यो, बालमैत्री स्थानीय शासन कमन एजेन्डा बन्नु पर्यो। यो विकासका साझेदार संस्थाहरूको, सरकारको, राजनीतिक पार्टीहरूको, त्यसको निम्ति यो 51वटा सूचकले चाहिँ कतै न कतै हिट गर्छ। मानौ राजनीतिक पार्टीहरूले यो इस्युमा विद्यालयमा राजनीतिक कार्यक्रमहरू मात्रै गरिदिनु भएन भने पनि एउटा सूचकलाई उहाँहरूले सहयोग पुर्याइदिनु भयो। बालबालिकालाई आफ्ना भेला जुलुसहरूमा चाहिँ लिएर गएर मा रिक्समा पारिदिनु भएन भने पनि अर्को कुरा हिट भयो, अर्को सूचकलाई सपोर्ट गर्यो भने चाहिँ उहाँहरूले पनि योगदान गर्न सक्नुहुन्छ। सधैँ आफ्नो पार्टीको एजेन्डाको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ नि एउटा एजेन्डा चाहिँ तपाईँले बालबालिकालाई लगानी गर्नुहोस् है, छोराछोरीको शिक्षा स्वास्थ्यमा काम गर्नुहोस् भनेर एक शब्द त्यो भाषण गर्दा बोलिदिनु भयो भने पनि त्यसले पनि कन्ट्रिब्युट गर्यो। यो त हामी घर, परिवार, समुदाय, नागरिक सङ्घ संस्था सबैको हो। तथापि यो बिचमा चाहिँ 68मा भयो, बिचमा हाम्रो संरचना नयाँ भयो, बिचमा केही ग्याप थियो। त्यो ग्याप भएको बेलामा चाहिँ नि विगतमा अलिकति युनिसेफले यसलाई अलिकति लगानी पनि गर्नुभयो, अनि बिचमा युनिसेफसँग पनि रिसोर्सहरूको अभाव भयो। त्यसपछि चाहिँ नि World Vision, Save the Children प्लानसहित हुनुभयो र युनिसेफले चाहिँ आफ्नो प्राथमिकतामा सिएफएलजी छ भनेर राखिराख्नु भएको छ। र यसलाई अझै प्रभावकारी गराउनलाई अर्को के हो भने चाहिँ यो सिएफएलजी भनेको यो बालबालिकासँग काम गर्ने संस्थाहरूको मात्र एजेन्डा होइन। नेपालका सबै मन्त्रालय, सरकारका सबै मन्त्रालय, सबै निकायसँग कतै न कतै जोडिन्छ, उहाँहरूको पनि यो एजेन्डा बन्नु पर्यो। अर्को हामीले हरेक कुराको चाहिँ नि योजना बनाउँदाखेरि चाहिँ बालबालिकालाई केन्द्रित बनाएर चाहिँ नि योजना बनाउनु पर्यो। अब बालबालिकाको निम्ति न छुट्टै आयोग छ, न बालबालिकाको निम्ति उच्च संयन्त्र छ। यो त वयस्कहरूले यो विषयमा चाहिँ नि हामीले चाहिँ अलिकति ध्यान पुर्याइदिएनौँ, हेर्दैनौँ भने त उहाँहरूको लागि बोल्ने को हो त? बाल क्लबका भाइ बहिनीले मात्र उठाएका कुरा सबै सम्बोधन भएको स्थिति छैन। हामीसँग चाहिँ 25,000 भन्दा बढी बाल क्लब छन् भनेर भनिरहेछौँ। उहाँहरूलाई पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको आवाजहरू सुन्ने, अब विभिन्न समस्याहरू आइरहेछन्। मानव अहिले मेन्टल हेल्थको कुरा, सुसाइडको कुरा, 12 वर्ष 13 वर्षका भाइ बहिनीहरूले सुसाइड गरेको कुराहरू आएका छन्। च्यालेन्जेस यहीँनिर छ।
रेशम सरसँग प्रश्न गर्न चाहन्छु सुझावको सन्दर्भलाई लिएर। जस्तै यसले सुझाव के दिन्छ भने स्रोत वितरण सुदृढ गर्ने, हैन, क्षमता विकास प्रयासहरू सुधार गर्ने, बलियो तथ्याङ्क प्रणालीहरू समावेश गर्ने, अन्तर सरकारी सहकारलाई प्रवर्धन गर्ने, हैन, नीति निर्माण र प्राविधिक सहयोगका लागि केन्द्रीय प्रादेशिक तहदेखि सिएफएलजीको कार्यान्वयन अनुगमनमा स्थानीय तहसम्मका भूमिकाहरू स्पष्ट रूपमा चिन्हित गर्दै चुनौतीहरूको सफलतापूर्वक समाधान गर्न नेपालले स्थायी समावेशी विकास सुनिश्चित गर्न सक्नेछ भनेर सबैको भूमिकालाई कुरा गरेको छ होइन। मैले भन्न खोजेँ यो सुझाव कार्यान्वयन गर्नका लागि अहिले हामीसँग भएको रणनीतिले सक्छ कि त्यो रणनीतिमा चेन्ज आवश्यक छ, यो सुझाव समेट्नुपर्छ।
अहिले भइराखेको रणनीति त हामीले अब यो शासकीय व्यवस्था परिवर्तन भएपछि यो आउटडेटेड भयो, त्यसैले हामी नयाँ बनाउँछौँ भनेका छौँ होइन। अब जुन निर्देशिका छ, निर्देशिकाले चाहिँ नि त्यो बालमैत्री स्थानीय शासन अवलम्बन कसरी हुन्छ भन्ने प्रोसेस प्लस चाहिँ नि त्यसको इन्डिकेटरहरू मात्रै डिफाइन गर्छ। अब हामीले अब बनाउन खोजेको राष्ट्रिय रणनीतिमा यहाँले भने जस्ता केही विषयहरूलाई अब हामी प्रायोरिटाइज गरेर लानुपर्छ होइन। फर इक्जाम्पल चाहिँ नि अब रिसोर्सहरूलाई सेक्टरल हिसाबले कसरी चाहिँ एकीकृत गरेर स्थानीय तहसम्म पुर्याउने होइन। त्यहाँ जनशक्तिको चाहिँ अभावका कुराहरू छन्, त्यो जनशक्तिको क्षमता विकासका कुराहरूलाई हामी कसरी लिएर जाने होइन। र तीन तह बिचको अन्तर्सम्बन्धका विषयहरू जस्तो अहिले चाहिँ अब घोषणा गर्ने जिम्मेवारी स्थानीय तहको आफ्नै छ। साबिकमा एकात्मक शासन व्यवस्था हुँदा स्थानीय विकास मन्त्रालयले त्यति बेला घोषणाको एप्रुभल दिन्थ्यो होइन।
ओके,
अहिले स्थानीय सरकार आफैले त्यसको घोषणा गर्छन् र सभामा त्यसलाई चाहिँ इन्डोर्स गराउँछन्। त्यो खालको चाहिँ अहिले सिस्टम हामी इस्टाब्लिस गरिरहेछौँ। भनेपछि अब त्यो घोषणाकै लागि पनि प्रदेश सरकारले, जिल्ला समन्वय समितिले स्थानीय तहलाई कसरी सहयोग गर्न सक्छन् होइन, रिसोर्सलाई चाहिँ डिस्ट्रिक्ट लेभलमा अनि प्रोभिन्सियल लेभलमा कसरी इन्टिग्रेसन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि र प्लस विकास साझेदारहरू अहिले चाहिँ हामीसँग राष्ट्रिय रणनीति नभएका कारणले भनेको चाहिँ नि पुरानो भएको हुनाले अहिले विकास साझेदारहरूलाई पनि नेपाल सरकारले अलिकति बालमैत्री स्थानीय शासनको क्षेत्रमा यसरी जान पर्छ भनेर अलिकति ड्राइभ गर्न सकेको स्थिति छैन। त्यसैले हामीले त्यो कुरा पनि अब नयाँ राष्ट्रिय रणनीतिमा समावेश गर्न सक्यौँ भने यसले यो अभियानलाई थप प्रभावकारी बनाउँदै स्थानीय तहमा लैजान सक्छ।
सीताजीसँग जान्न चाहेको चाहिँ पहिला उहाँले एउटा अघि उठाउनु भएको क्वेसन सोधिहाल्छु, किन यो राजनीतिक नेतृत्व चाहिँ मततर्फ केन्द्रित हुँदा मुख्य गर्नुपर्ने कामबाट डाइभर्ट हुँदो रहेछ, कहाँ मत आउँछ त्योतिर मात्रै किन केन्द्रित हुँदो रहेछ, जसले गर्दाखेरि बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि, अपाङ्गता भएको व्यक्तिको लागि अथवा शिक्षा, स्वास्थ्य, रोजगार प्रवर्धनमा गर्नुपर्ने कामहरूमा चाहिँ भन्दा पनि मतकोमा धेरै केन्द्रित हुँदाखेरि चाहिँ इस्युहरूलाई हामीले इस्टाब्लिस गर्न र कार्यक्रम ल्याएर कार्यान्वयनमा सफलतापूर्वक लैजान समस्या हुँदो रहेछ। के मत नै हो सबभन्दा पहिलो?
अहिलेसम्म चाहिँ अलिकता के हो भने नेतृत्व वर्गमा अलिकता यो जुन हाम्रो चाहिँ पुरानै शब्द छ नि, यो लोभी पापीको कुराहरू हामी गर्छौँ नि, त्यस्तो त्यस्तो पनि देखिन्छ कता कता। जस्तै अहिले पनि हामी यो सुरक्षा के अरे यो सामाजिक सुरक्षा भत्ताको कुरा गर्दाखेरि कता कता चाहिँ यसो हेर्ने हो भने बालबालिकासँग चाहिँ अलिक बायसनेस भएको हो कि पनि फिल हुन्छ, निकै भइरहेको छ।
अहिले होइन, निकै नै 532 भनेको निकै नै बायस हो।
जस्तै अब यो त्यो पनि भयो। अब अहिले के हो भने अब यो सरकारको अस्थिरता पनि एउटा पनि त्यो पनि भयो। अहिले के हो भने नवीनतम डाटाहरूको पनि हामीले त्यसलाई पनि अलि त निगरानी पनि अलि त हामीले कम गर्छौँ जस्तो लाग्छ, त्यसको अभाव पनि छ अहिले चाहिँ होइन। अब हामीले कुन लेभलसम्म काम गऱ्यौँ र अब चाहिँ के गर्न बाँकी छ भन्ने कुराहरूमा पनि त्यसलाई कहिले पनि हामीले निगरानी राखेनौँ एउटा कुराहरू। र अर्को कुरा के छ भनेपछि अब वृद्ध असहायहरूलाई चाहिँ हामीले दिने जुन प्रोत्साहनहरू छ यो तुरुन्त चाहिँ देखिन्छ, देखिने भावनाले चाहिँ उहाँहरू चाहिँ के हो भने भोटर ब्याङ्क पनि हुनुभयो, त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ तुरुन्त हामी चाहिँ अलिकता भत्ताको व्यवस्था चाहिँ तुरुन्त गर्छौँ हामी। तर के हो भने बालबालिकामा चाहिँ के छ भने अलिकता उहाँहरूलाई चाहिँ लगानी गरेको त पछि देखिने हो, अहिले त तत्कालै त देखिँदैन। त्यो हिसाबले पनि के हो भने नेतृत्व वर्गले पनि अलिकता के हो भने यो बालबालिकाको विषयमा सेन्सिटिभ नभएकै हो
साँच्चै हाम्रो नेतृत्वमा समस्या हो त?
समस्या हो। किनभने यदि चाहिँ साँच्चीकै भने उहाँहरूको विषयमा नेतृत्व वर्गमा अहिले चाहिँ राजनीतिक दलको हिसाबमा चाहिँ प्रत्येकमा त्यो हेर्नुहुन्छ भने पनि मलाई लाग्छ हामी त नयाँ जेनेरेसनमा चाहिँ अहिले राजनीति गर्न आएका छौँ, तर पुरानो जेनेरेसनमा त्यो केही कुराहरू चाहिँ देखिन्छ क्या। त्यो देखेकै कारणले गर्दाखेरि अहिले चाहिँ जुन हाम्रो चाहिँ यो सस्टेनेबल गोलमा जुन पुऱ्याउनु पर्ने अवस्थाहरू छ नि, बालबालिकाको विषयमा थुप्रै कुराहरू यहाँ बोलेको छ नि, तर के हो भने हामीले यो विषयमा कहिल्यै पनि त्यसमा चाहिँ ध्यान र निगरानी राखेका छैनौँ कि।
हो।
नराखेको कारणले के हो भने हामीले चाहिँ मात्र के हेरेका छौँ भने मेरो राजनीति गर्ने क्रममा चाहिँ मलाई चाहिँ भोट चाहिँ तुरुन्त चाहिँ कहाँबाट आउँछ त्यो मात्रै हेरेका छौँ कि। त्यो हिसाबले के हो भने भविष्यमा चाहिँ हामीले कुन ठाउँमा लगानी गर्नुपर्ने, यो बालबालिकाको विषयमा लगानी गर्नुपर्ने भन्ने त हाम्रो नेतृत्व वर्गले सोचेकै छैन।
भनेपछि यहाँलाई मैले एउटा अनुरोध गरेँ, यहाँ अहिले संयोजक पनि भएको हुनाले यो बालमैत्री स्थानीय शासनको विषयमा यी तमाम कुराहरूलाई लिएर एउटा सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गराएर संसदमा छलफल गराउन सकिन्छ कि सकिँदैन?
सकिन्छ, मजाले सकिन्छ।
यसमा अभिभावकहरूले पनि ओनरसिप लिनु पर्यो। बालमैत्री स्थानीय शासनमा बालबालिकामाथिको लगानीमा मत हाल्ने अभिभावकले पनि आफ्नो छोराछोरीको बारेमा सोचेर नेतृत्वले भोट माग्न आउँदा यता चाहिँ गर्नुहोस्, मेरो वृद्ध भत्ता बढाउनु पर्दैन बरु भन्ने खालको कुरा गर्न सक्नु पर्यो। अर्को बालबालिकाले पनि खबरदारी गर्न सक्ने अवस्था हुन्छ। अघि यहाँले बालबालिकाको कुरा सुनिँदैन भन्दा भन्दै बालबालिका के के कुरामा एकदम कन्सियस भएर पालिका लेभलमा अभिभावकले बालबालिकाले केन्द्रित भएर मुद्दा उठाउनुपर्छ, जसले गर्दा यो बालमैत्री स्थानीय शासन र बालबालिकाको सामाजिक सुरक्षा चाहिँ ग्यारेन्टी होस्।
अब सबभन्दा त मैले भने नि यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो बस्ती स्तरको योजना तर्जुमादेखि बालबालिकालाई सहभागी गराएर यो त्यो योजना तर्जुमा गरियो र त्यसलाई सम्बोधन गरियो भने चाहिँ हामीले उठाएका बालमैत्री स्थानीय शासनका कुराहरू भाइ बहिनीले आफैले यो समस्या छ भने उठाउनुहुन्छ र त्यसलाई सम्बोधन गरियो भने एउटा त्यहाँबाट
त्यही त, यो चाहिँ यता पालिकाले लिएर जानु पर्यो। बालबालिका र अभिभावक आफै एक्टिभ हुने, मेरो पालिकामा कहिले हुन्छ यस्तो खालको छलफल, मेरो पालिकामा के के कार्यक्रम, मेरो वडाले के कार्यक्रम तय गर्दैछ भनेर बालबालिका केन्द्रित भएर अभिभावक र बालबालिकाले सोच्ने।
हामीसँग विद्यालय लेभलमा चाहिँ अभिभावक सङ्घ छ, टोल टोलमा टोल सुधार संस्था छ, भाइ बहिनीहरूका बाल क्लब छन्, वार्ड स्तर स्कुल स्तरीय छन्, बस्ती स्तरीय छन्, समुदाय स्तरमा बाल क्लबहरू छन्, ती वार्ड स्तरीयको सञ्जाल छ, त्यसपछि पालिका स्तरको सञ्जाल छ।
ओके,
उहाँहरूको बिचमा छलफल हुनु पर्यो। उहाँहरूलाई त्यो छलफल गर्ने वातावरण सहजीकरण गर्ने काम चाहिँ स्थानीय सरकार र सरोकारवाला अरू सङ्घ संस्थाहरूले त्यसलाई संयोजनकारी भूमिका निर्वाह गरिदिनु पर्यो र त्यो बालबालिकाको एजेन्डालाई चाहिँ सुन्नु पर्यो। र कतिपयले राम्रो पनि गरिरहेका छन्। जस्तै तपाईँलाई म नवलपुरको देवचुली नगरपालिकाको एउटा मात्रै उदाहरण दिन्छु। त्यहाँ चाहिँ के अरे जागृति बाल तथा युवा सरोकार नेपाल संस्था क्यानालन र त्यो पालिकाको सहकार्यमा एउटा बालिका सिकाइ तथा स्रोत केन्द्र भनेर 5 करोडको लगानीमा निर्माण गर्नुभएको छ। भनेको त्यो बालबालिकाको लागि कुरा गऱ्यो भने त्यो ठाउँ बन्दो रहेछ नि त, त्यो गरिँदो रहेछ नि भनेको त्यस्ता खालका अभ्यासहरू, त्यस्तो खालको कुराहरू गर्नको निम्ति अभिभावक, बालबालिका, स्थानीय तह र अन्य सरोकारवालाको बिचमा चाहिँ प्रभावकारी समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो।
किनभने यो प्रश्न किन गरिरह्यो भने हामीले सन् 2010 देखि कुरा गर्न थालेको, आज हामी सन् 2024मा छौँ। 10मा गरेको लगानीको 24मा त परिणाम देखिनुपर्ने स्थिति आयो। तर हामी 24मा के भन्दैछौँ भने प्राथमिकीकरण र बुझाइमै समस्या छ नेतृत्वमा भनिरहेका छौँ। भनेपछि यो विडम्बनापूर्ण स्थितिमा छौँ कि यसै गरी जाने हो भने त हामी 2034मा पनि यस्तै यस्तै कुरा गरेको हुने भयौँ।
केही पनि भएको छैन, कसैले पनि केही गरेको छैन भन्ने पनि छैन। मैले भने 24वटा पालिका डिक्लेयर भएको छ, 60-70वटा अरू वार्डहरू छन्, अरू हुने क्रममा छन्। 753 तह र तिनटै तहका सरकारले नीति कार्यक्रममा बालबालिकाको कुराहरूलाई राखेकै छ, संविधानमा आएको छ। खालि इम्प्लिमेन्टेसन चाहिँ एकदम च्यालेन्जेस भयो। रिसोर्सको कुरा भन्दा पनि इच्छा शक्तिको कुरा हो। इच्छा शक्ति पुगेन। इच्छा शक्ति हामीले बढाउनको निम्ति सबै यो के भन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सङ्घ संस्थादेखि लिएर सबै लाग्न पर्यो। अर्को चाहिँ भएका कार्यक्रमलाई पारदर्शी, जवाफदेही र उत्तरदायी पनि बनाउनु पर्यो। नागरिकहरूले थाहा पाउने गरी बुझाउनु पनि पर्यो।
त्यसो भएदेखि त यो यस्तो देखियो, वडा अध्यक्षदेखि वडा सदस्यसम्मका पालिकाका जनप्रतिनिधिहरू भन्न प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष अनि वडाका चाहिँ के अरे सदस्यहरूलाई पो सचेतना गराउनु पर्ने अथवा उहाँहरूलाई पो बुझाउन हिँड्नुपर्ने अवस्था जस्तो देखियो त।
स्थानीय तहले आफूले कार्यक्रम गर्नको निम्ति यो प्राथमिकतामा परेन। अब अरू सङ्घ संस्थाले मात्र गरेको भरमा भएन, राज्यले अझै बढी यसलाई ह्यान्डल गरिदिनु पर्ने हो। र अरू यही कार्यक्रम बालमैत्रीको कुरा चाहिँ बालमैत्रीको मात्रै कुरा गर्न भएन क्या। जस्तै अरू पोषण मैत्रीको कुरा छ, वातावरण मैत्रीको कुरा छ, युवा मैत्रीको छ, अपाङ्गता मैत्री भन्ने कार्यक्रम छ, विभिन्न कृषिका कुरा छन्, लैङ्गिक मैत्रीको कुरा छन्। अनि ती जुन जुन कार्यक्रम त्यो शाखाभित्र हुन्छ नि, यो त साझा कुरा हो, सबैको कुरा हो। उहाँहरूले पनि त्यो इन्जिनियरलाई पनि के थाहा हुनु पर्यो भने मैले केही नक्सा कोर्दैछु भने त्यो संरचना चाहिँ नि हामीले लैङ्गिक मैत्री, वातावरण मैत्री सँगसँगै बाल मैत्री पनि यो बनाउनु पर्छ है भन्ने कुरो चाहिँ त्यो खालको भित्रैदेखि आउनु पर्यो कि त्यो आएन के।
यो यो अघि उहाँले पनि इन्जिनियरको उदाहरण दिनुभयो, तपाईँले पनि दिँदै हुन्छ। यो कर्मचारीले पनि सोचाइमा नेतृत्व जस्तै समस्या भएको हो कि के हो त? ल नेतृत्वलाई एकछिन बिर्सो, नेतृत्वले सोचे सोचेन अथवा सोचो के गर्यो भन्ने खालको कुरा अलिक टेन्डेन्सी बुझाइमा तर लेखिदिने कार्यक्रम इम्प्लिमेन्टेसनसम्म त फेरि कर्मचारीले काम गरिरहेको हुन्छ, उहाँहरूको पनि बुझाइमा समस्या हो।
हामी चाहिँ पोलिसीबाट अलिकति इन्टरभेन्सन गर्नुपर्ने त्यहाँ हामी चुकिराखेका छौँ। जस्तो चाहिँ नि हामीले स्थानीय पूर्वाधार जुन नीति अथवा मापदण्ड हामी जुन बनाउँछौँ, तयार गर्छौँ, त्यो बनाउँदा इन्जिनियरले त कहीँ सिएफएलजी भन्ने टर्मिनोलोजी सुनेर आएको हुँदैन, उसले त इन्जिनियरिङ पढेर आएको हुन्छ होइन। उसले चाहिँ नि आएर स्थानीय तहमा ड्रइङ डिजाइन गर्दाखेरि तपाईँले गर्ने ड्रइङ डिजाइनमा यो बाल मैत्रीका चाहिँ जति पनि कम्पोनेन्टहरू छन् त्यसलाई चाहिँ राखेर मात्रै डिजाइन गर्नुहोस् भनेर हामी पोलिसीगत रूपमा उसलाई पहिला गाइड गर्नु पर्यो होइन? र चाहिँ के हो त्यो बालमैत्री के भयो भने हुन्छ भन्ने कुराको स्किल पनि उसलाई दिनु पर्यो सँगसँगै, होइन? त्यसपछि मात्रै उसले चाहिँ नि त्यो अनुसार डिजाइन गर्न सक्छ।
जस्तै कार्यक्रमिक रूपमा हेर्ने हो भने जस्तै केही बालमैत्री सूचकहरूमा, बाल बचाउ कार्यक्रमहरूमा जस्तै गर्भवती महिलाले कम्तीमा 8 पटक प्रसुति पश्चात भनेर बालबालिकासँग सम्बन्धित छ। गर्भवती महिलाले टिटानास, डिसेथेरापी, डिप्थेरिया विरुद्धको 2वटा खोप लगाएका हुनेछन् भन्छ। यसै गरी गर्भवती महिलासँग 6 महिनासम्म शिशुलाई अनिवार्य रूपले पूर्ण स्तनपान गराएको हुनेछन् भन्छ। कम तौल पुड्को ख्याउटेपन हुने 5 वर्ष मुनिका बालबालिका सङ्ख्यामा कमी आएको हुनेछ भन्छ। यसै गरी बाल संरक्षणमा 5 वर्ष मुनिका सबै बालबालिकाको जन्म दर्ता भन्छ। निकृष्ट प्रकारको बाल श्रम अन्तर्गत प्रभावित बालबालिकाको पुनर्स्थापना भएको हुनेछ भन्छ। यसै गरी बाल विकासको लागि 4 देखि 5 वर्षसम्मका बालबालिकाका प्रारम्भिक बाल विकास कक्षामा भर्ना भई टिकाउ दर 100% रहेको हुनेछ भन्छ। यसै गरी 5 देखि 14 वर्ष उमेरसम्म बालबालिकाले आधारभूत शिक्षा पाएको हुनेछन् भन्छ। यसै गरी बाल सहभागिताको कुरा छ, संस्थागत विकासको कुरा छ। अघि यहाँले सुरुमा भन्नुभएको थियो नि, यो एउटा क्याम्पेन अभियान हो, तर यसमा सबै मन्त्रालय सबै कार्यालयहरूको इन्टरलिङ्क छ। सबैले आफ्नो आफ्नो कार्यक्रम योजना बनाउँदाखेरि बालमैत्री भन्ने कुरालाई सेन्टरमा राख्नु पर्यो, बालबालिकालाई सेन्टरमा फोकस भएर सोध्नु पर्यो भनिएको छ। अनि जति पनि फेरि सामाजिक सुरक्षाका कार्यक्रमहरू छन् ती कार्यक्रम पनि कतै न कतै बालबालिकासँग जोड्न सकिनेछन् भनेपछि हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरू मार्फत र हाम्रो एसडीजी गोललाई टार्गेटेड गरेर बालबालिका केन्द्रित कार्यक्रमहरू ठ्याक्कै यही बालबालिकाको लागि गर्नुपर्छ नभने पनि अरू कार्यक्रमहरू, स्कुलको भवन निर्माण गर्नुहुन्छ कि पाठ्यपुस्तक तपाईँ निर्माण गर्नुहुन्छ, सबैमा बालबालिका फोकस्ड हुनुपर्छ भन्ने कुरा त स्थापित गरेको डकुमेन्टेड त मजाले छ के।
छ छ छ छ। अब अर्को विषय यसमा महत्त्वपूर्ण के हुन्छ भनेदेखि यो अघि मैले भने जस्तो यो क्याम्पेनिङ भए हुनाले एउटा शासकीय एउटा आयाम भएको हुनाले यसमा चाहिँ नि खालि सर्भिस प्रोभाइडर भन्छौँ नि हामी, सेवा प्रदायकले मात्रै सबै कुरा गरेर सम्भव छैन, होइन? सेवा प्रदायकले गर्छ, अब भवन बनाउला, चाहिँ बालमैत्री भवन बनाउला, अब खोप दिन पर्ने टाइमली देला, होइन? त्यो गर्भवती जाँच गर्न आऊ भनेर चाहिँ सर्भिस पनि देला, होइन? तर चाहिँ जुन सेवाग्राही भनेको आम पब्लिक, होइन, आम पब्लिक पनि उत्तिकै सशक्त हुनपर्छ यो अभियान सफल बनाउन। त्यो भनेको के हो भने खोप लगाउन आफ्नो बच्चालाई टाइमली लानु पर्यो, होइन? गर्भवती जाँच गराउने कुरा, आइरन चक्की फोलिक एसिडहरू चाहिँ समयमा जति खान पर्ने हो तोकिएको मात्रा खाने कुरा, त्यो आमाले गर्भवती चाहिँ के अरे महिलाले कम्प्लाई गर्नु पर्यो, होइन? हामी स्तनपान कम्प्लिट चाहिँ ब्रेस्ट फिडिङ 6 मन्थसम्म भनेका छौँ, त्यो चाहिँ आमाले जान्नु पर्यो।
हो,
मैले चाहिँ मेरो बच्चालाई 6 महिनासम्म चाहिँ के अरे एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराएँ भने मेरो बच्चा स्वस्थ बन्छ भन्ने कुराको नलेज त छ, त्यसलाई चाहिँ अब इम्प्लिमेन्ट गर्न पर्यो, होइन?
ओके।
हामी के देखिराखेका छौँ?
भनेपछि तीन खालको कुरा, एउटा राजनीतिक नेतृत्वको कुरा भयो जो पालिकाको नेतृत्वमा हुन्छ अथवा सङ्घ प्रदेशमा नेतृत्वमा हुन्छ, एउटा लाभग्राहीको कुरा हो जुन यहाँले भन्दै हुनुहुन्छ, अर्को त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने कर्मचारी तन्त्रको कुरा भयो जसले लैजानुहुन्छ।
यस,
भने अघि यहाँले भनेको जस्तो अब इन्जिनियरले पनि सिएफएलजी बुझ्न लाग्नु पर्यो, आफूले पनि इनिसिएसन लिएर लेखापालले पनि बुझ्न लाग्नु पर्यो होला, कानुन अधिकृतले पनि बुझ्न लाग्नु पर्यो होला, अथवा योजना अधिकृतले पनि बुझ्न लाग्नु पर्यो होला।
पर्यो पर्यो,
गर्दाखेरि म त्यो सेन्टर फोकस भएर जस्तै बाल सहभागिताको कुरा मैले अघि गर्दै थिएँ, जस्तै स्थानीय तहमा समावेशी आधारमा बाल क्लब सञ्चालन भई क्रियाशील न्यूनतम वार्षिक 3वटा बैठक र 3वटा कार्यक्रम सञ्चालन भएको हुनेछन् भनेर तोकेकै छैन, यो भएको छ कि छैन भनेर कर्मचारी तन्त्रले हेरिदिनु पर्यो होला।
हेर्नु पर्यो,
र यो सबै पछाडि अब अर्को एउटा महत्त्वपूर्ण चाहिँ के भने बालमैत्री स्थानीय शासन अथवा सामाजिक सुरक्षा अन्तर्गत जति पनि बालबालिकासँग केन्द्रित ठोकिन्छन् त्यहाँ बालबालिकाको सहभागिता सुनिश्चित गर्नु पर्यो।
पर्यो
बालबालिकाको नेतृत्व सुनिश्चित गर्न सके झन् राम्रो, नभए सहभागिता सुनिश्चित गर्नु पर्यो, अनि बल्ल उनीहरूले आफ्ना कुरा राख्न सक्ने भए र अभिभावकहरूसँग छलफलमा बोलाउँदा पनि बालबालिका केन्द्रित मुद्दाहरूमा उहाँसँग छलफल गर्नु पर्यो।
पर्यो,
त्यति गर्न सक्यो भनेदेखि चाहिँ लगभग हामीले चाहेको जस्तो हिसाबले हामी के भन्छ बालबालिका केन्द्रित योजना तर्जुमा, नीति निर्माण, कार्यान्वयन, परिणाम र चुनौतीहरूको पनि सामना गर्न सक्छौँ होला।
सक्छौँ। हो। अब यसमा थोरै अझै प्लस सहभागिताको विषयमा थोरै म के भनौँ भने बाल सहभागितालाई कसरी हेर्नुपर्छ भने उनीहरूको सरकारको विषयमा उनीहरूको सहभागिता हो, होइन? चाहिँ न कि यो चाहिँ सबै खालका कुराहरूमा फेरि बालबालिकाको सहभागिता खोज्न थाल्यौँ, होइन? सबै प्लानिङ प्रोसेसमा उनीहरूको सरकारको कुरा चाहिँ नि उनीहरूले राखेर जानु पर्यो, होइन? त्यसको एड्रेस पनि राज्यले गर्नु पर्यो अथवा सरकारले गर्नु पर्यो। तर चाहिँ नि सबै खालका कुराहरूमा फेरि बालबालिका इन्भल्भमेन्टलाई हामीले बढाएर उनीहरूको चाहिँ जुन शैक्षिक विकासको पाटो, उनीहरूको व्यक्तित्व विकास, क्षमता विकासको पाटोलाई फेरि छायामा पार्ने गरी हामी जानु हुँदैन, होइन? त्यसका लागि हामी चाहिँ बालबालिकाको आवाजलाई प्रपरली चाहिँ नि सुनिन पर्यो र त्यसलाई चाहिँ सम्बोधन गर्न सक्यौँ भने सम्भवतः बाल सहभागिता कुरालाई पनि हामी इन्स्योर गर्न सक्छौँ।
अब हामी अन्तिम अन्तिमतिर आइपुगेको छौँ। सीता, जस्तो यो एउटा अभियान नै हो होइन, राजनीतिक नेतृत्वले पनि सञ्चालन गर्ने अभियान नै हो। डकुमेन्टेड हिसाबमा मत माग्ने बेलामा घोषणापत्रमा, सरकारी डकुमेन्टमा पनि छ, राजनीतिक दलको घोषणापत्रमा पनि छ। खालि हामीले कहाँ चुकिराखेका छौँ भन्दा इम्प्लिमेन्टेसनमा भएका चुनौतीहरूलाई हामीले चिर्न सक्छौँ भन्ने कुरा यत्रो बेरको छलफलमा गरिरहेका छौँ भने अब हामीले अघि मैले भनेको जस्तो पालिका लेभलमै पालिका लेभलका राजनीतिक नेतृत्वसँगै कार्यक्रम लिएर जानुपर्ने अवस्था हो अथवा होइन, हामीले प्रदेश सङ्घ लेभलमा पनि छलफल गर्दै त्यसकै तल्लो लेभलसम्म ट्रिकल डाउन गरेर जाँदाखेरि चाहिँ यो अभियान सफल हुन्छ।
कमसेकम हामीले पहिला चाहिँ पहिचानको अभाव नै छ, हेर्नुहोस्, पहिचान गर्नु पर्यो होइन। अब फेरि हाम्रो चाहिँ सामाजिक सांस्कृतिक हिसाबले पनि त्यो सेवामा पनि कता कता नै अभाव नै खट्किएको जस्तो पनि लाग्छ। अर्को कुरा के हो भने हाम्रो स्थानीय लेभलमा पनि के पनि भइरहेको छ भने कार्यक्रम त हुन्छन् थुप्रै, तर के हो भने बुझाइमा नै कमी छ क्या। जस्तै अहिले के हो भने जस्तै अहिले चाहिँ नेपाल सरकारको पनि आफ्नो कार्यक्रमहरू छ, त्यो नीतिमा चाहिँ पनि छ। र अर्को कुरा के हो भने यो विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले पनि थुप्रै कार्यक्रमहरू उहाँहरूले गर्नुभएको छ र राजनीतिक दलका व्यक्तिहरूलाई पनि राखेर जनप्रतिनिधिहरूलाई पनि राखेर उहाँ कार्यक्रमहरू गरिरहेको छ। र के हो भने जुन चाहिँ हामी जिल्लामा गृह योजनाहरू बनाउँदै गर्दाखेरि जस्तै पालिका लेभलमा हामीले चाहिँ त्यो एउटा चाहिँ योजना तर्जुमा गर्दै गर्दाखेरि पनि के हो भने हामीले वास्तविक समस्याहरू चाहिँ के छ भने बालबालिकाको समस्या त बालबालिकाकोसँग छ नि त, तर पनि के हो भने हामीले सबै मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ सबै सङ्घ संस्थादेखि पार्टीहरूको लिडरहरूलाई लिएर आएर राख्दै गर्दाखेरि चाहिँ कमसेकम हामीले त्यो बालबालिकाको पनि इस्यु के हो भनेर ती बालबालिकालाई पनि त्यो छलफलमा बोलाउनु पऱ्यो नि। तर के हो भने हाम्रो त्यहाँ कमी कमजोरी भनेको त्यहाँ छ क्या, किनभने हामीले बालबालिकालाई चाहिँ उहाँहरूलाई त हामीले त्यो एउटा चाहिँ राज्यको अङ्गको हिसाबमा सोचेकै छैनौँ।
ओके,
एउटा मात्रै हामीले के सोचेका छौँ भने घर परिवारको एज ए फ्यामिलीको हिसाबले राज्यले त्यसलाई चाहिँ इन्क्लुड गर्न खोजिरहेको छ। तर के हो भने हाम्रो समाज हाम्रो नेतृत्व वर्गले नै के गरिरहेको छ भने त्यसलाई नै बायस गरेर हिँडिरहेको छ कि।
यो बाल अधिकार प्रवर्धन र सरकारलाई सिएफएलसी कार्यान्वयनमा जवाफदेही बनाउन तपाईँहरू जस्तो नागरिक समाज सञ्जालको भूमिका के हो अथवा के गरिराख्नु भएको छ छोटोमा?
होइन, हामीले गर्ने भनेको त यो अहिलेसम्म जति पनि यससँग सम्बन्धित भएका जति पनि नीति नियम कानुनहरू बनेका छन्, कार्यविधिहरू बनेका छन्, यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ नि सकारात्मक पहल गर्ने, दबाब दिने, सकारात्मक दबाब भन्छु मैले यसलाई। त्यसपछि क्षमता अभिवृद्धिमा सहकार्य गर्ने, त्यसपछि केही नीतिगत सुधार गर्नुपर्ने, जस्तै अहिले रणनीतिको कुराहरू आइरहेछ, केही कुराहरू थप गर्नुपर्ने अथवा केही कुरा सुधार गर्नुपर्छ भने त्यो कुरामा सहकार्य गर्ने। अर्को चाहिँ नि तिनै तहका सरकार, नागरिक सङ्घ संस्था, विकासका युनिसेफ लगायतका विकासका सहायता संस्थाहरू र जसले कामहरू गरिराख्नुपर्छ सिएफएलजीमा अहिले स्पेसल्ली अलिक बढी काम गरेको देखिएर काम गरेको भनेको चाहिँ UNICEF, World Vision, Plan, Save the Children लगायतका संस्थाहरूसँगको उहाँहरूलाई थप लगानी गर्नको निम्ति अभिप्रेरित गर्ने र जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूको एजेन्डा चाहिँ नि यो बालबालिकालाई चाहिँ तपाईँले मेजर एजेन्डा बनाउनु पर्यो, यो आजलाई होइन भोलिको लागि बनाउनु पर्यो भन्ने कुरामा चाहिँ उहाँहरूसँग पैरवी गर्ने यी मेजर कुराहरू चाहिँ नि हामी हाम्रो तर्फबाट गर्छौँ। र हाम्रो सँगसँगै हामी चाहिँ पार्लियामेन्टेरियनहरूलाई जसरी बाल अधिकारका लागि संसदीय मञ्च भनेर सिजप लगायतको संस्थाहरूले केही पहल कदम एउटा सुरुवात भएको छ, यसलाई अब साझा कमन सबैको बनाएर यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ नि संसदमा यसको आवाजहरू उठाउनुहोस्, सबै ठाउँबाट आवाज उठाउँ र बालबालिकालाई लगानी गरौँ। बालबालिका वर्तमान पनि हुन्, भविष्य पनि हुन्। हामी आजको लागि मात्रै नसोचौँ, भोलिको लागि पनि सोचौँ भन्ने र यो अभियानलाई चाहिँ नि एउटा बालमैत्री देश, समृद्ध नेपाल, सुखी नेपाली भन्ने जस्तै यो बालमैत्री देशको हिसाबले अगाडि बढाउनु र के आएका चुनौतीहरूलाई सामना गर्न सबैसँग मिलेर सहकार्य गर्ने गरी चाहिँ हामी नागरिक समाजतर्फबाट भूमिका हुन सक्छ।
बालमैत्री स्थानीय शासन र सामाजिक सुरक्षामा केन्द्रित रहेर आज हामीले बालबालिका केन्द्रित कार्यक्रमहरूलाई कसरी सफल कार्यान्वयन गराउन सकिन्छ र बालमैत्री स्थानीय शासन अन्तर्गत रणनीति र निर्देशिका अन्तर्गत भइरहेका कामहरूको चुनौती कहाँ छन्, सफल उदाहरणहरू कहाँ छन् र यसलाई बालबालिकाको सामाजिक सुरक्षासँग जोडेर सन् 2030 को एसडीजी गोल दिगो विकास लक्ष्य भेट्टाउनका लागि राज्यले कसरी पहल कदमी गरेर काम गर्नुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। यहाँनिर राजनीतिक नेतृत्वले गर्नुपर्ने कामहरू पनि पहिचान गरेका छौँ। यसै गरी लाभग्राही अभिभावक बालबालिकाको भूमिका पनि पहिचान गरेका छौँ भने यसलाई कार्यान्वयनमा लैजाने कर्मचारी तन्त्रले कसरी काम गर्नुपर्छ भन्नेमा पनि हामीले समग्रतामा छलफल गरेका छौँ। आजको सामाजिक सुरक्षा बहसलाई यही सकाउन चाहन्छु। सहभागी गेस्ट लगायत यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।